ओके, के छ त? म त भिडियो नबनाएको पनि लगभग कति भइसकेछ है। This year त 25 त अति बोरिङ भयो क्या मेरो चाहिँ। मेरो युट्युब त के भयो भयो। पहिला लास्ट इयर 2024मा चाहिँ अलिकति बनाइयो, 25मा त खत्तमै भयो यार, खत्तमै भन्दा पनि खत्तमै। आज कति तारिक हो? नोभेम्बर 13 होला है या। चिसो चिसो मौसम लाग्नु थालेको छ है। अब चाहिँ यो विन्टरको चिसो महिना चाहिँ मजा हुन्छ। त्यो भन्दा भन्दै लास्ट इयर यति बेला नोभेम्बरमा त भुटान गएको थियो भनेको क्या। भुटानमा गएर 2 महिना बसेर अनि फर्केर आएर पनि 1 वर्ष हुनु लागेछ है। कस्तो छिटो गएको क्या, सम्झिँदाखेरि हिजो अस्ति भर्खर आएको जस्तो मात्रै लाग्छ भनेको क्या। जनवरीमा चाहिँ म फर्केर आएको थिएँ नि त, हिजो अस्ति भर्खरै जस्तै लाग्छ। नोभेम्बर आइपुग्दाखेरि त 1 साल भइसकेछ। सेट जिन्दगी यार, के भन्ने यार। एउटा यसो रमाइलो पलहरू क्याप्चर गर्नुको लागि भनेर युट्युब च्यानल खोलियो र त्यही च्यानलमा भिडियोजहरू बनेको छैन। गाह्रो छ मलाई, गाह्रो छ आजभोलि चाहिँ यस्तो हुन्छ नि, के भन्ने र यार। वॉक में जा रहा है, आज भिडियो बना रहा है यार, भिडियो बना बना के जा रहा है। यहाँ एकजना मेरो साथी 12 बजे ऊ चाहिँ कस्तो आनन्द मौसम भयो क्या अहिले। हुन्छ नि ठन्डीको मौसम लाग्नु थालेको छ है। कुवेतमा पनि लास्टै जाडो चाहिँ हुन्छ, चिसो हुन्छ है। थाहा होला कतिजनालाई थाहा नहोला, गर्मीमा लास्टै धेरै धेरै गरम, अति धेरै 50 55 डिग्री 60सम्म पुग्छ टेम्परेचर है, अति गरम हुन्छ। अनि चिसोमा पनि वाह, अहिले कस्तो दामीको वेदर छ क्या आज चाहिँ। अब सुरु भएको यो नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी चाहिँ अति चिसो नै हुन्छ। सो त्यही हो, लास्ट इयर त अब नोभेम्बर डिसेम्बर जनवरीमा भुटानमा थियो भने यस यो 2025मा चाहिँ फेरि कुवेतमै एक्सपिरियन्स गर्नेवाला छु। गाह्रो छ है के कन्टेन्ट अब आफ्नो देशमा भए पो, आफ्नो घरमा भए पो है, यताउता घुम्नु जाने है मजा हुन्थ्यो भिडियोहरू बनाउनु। गाउँतिर त जताबाट जतै जस्तैको चिज देखायो भने पनि कन्टेन्टै हो क्या। गाउँघरको चिजहरू चाहिँ हेर्न मान्छेले रुचाउँछ। आजभोलि अब संसार पुरा डेभलप भएर गयो होइन, जुनै ठाउँ पनि डेभलपमेन्टले जाँदाखेरि नयाँ नयाँ चिजहरू मात्रै देख्नु पाइरहेको हुन्छ है हरेक मान्छेको लाइफमा। र त्यसरी त्यो पुरानो पुरानो चिजहरू ठाउँहरू हेर्नु एकदम रुचाउँछ क्या मान्छेलाई चाहिँ। त्यो भएर गाउँघरको भिडियोजहरू चाहिँ अति राम्रो चल्छ भनेको मजा हुन्छ हेर्नु पनि, बनाउनु पनि मजा हुन्छ। लास्ट टाइम मेरो गाउँमा गएको भिडियोजहरू क्या दामी दामी छ है, इन्गेजमेन्टहरू क्या खतरा खतरा भइरहेको थियो। सो त्यस्तै हुन्छ है टाउनमा, अब सहरमा विदेशमा बसिसकेको पछि यो भ्लगिङको लागि छुट्टै टाइम दिनुपर्ने हुन्छ है, सिरियस नै गर्ने हो भने चाहिँ। तर होइन यसरी राति 12 बजे ड्युटी सकाएर रुममा गइरहेको हुन्छ, कहाँ गइबस्ने घुम्नु होइन, त्यही हो। र पनि मजाले चलिरहेको छ जिन्दगी चाहिँ। एउटा आज 13th of November 2025मा मैले यो रेकर्ड गरेको छ, सायद भोलि अपलोड हुन्छ होला यो भिडियो। त्यसपछि yeah maybe this might be my last video, 2025को last video पनि हुनसक्छ। या यस्तो छ जिन्दगी है। यहाँनिर छट्टै रुममा आइपुग्नु लागि म चाहिँ। यो जे होस् अहिलेको आजको हावा चाहिँ यस्तो राम्रो छ नि, यस्तो दामी छ भनेको। एकजना भुटनी साथी थियो, पर्ख है साथी सँग जानुपर्छ भनेको, ऊ चाहिँ बस पाउँदैन भन्नु, 12 बजीदेखि बस नपाउँदो रहेछ भनेर अघि आएछ भनेको साला त। अनि बस पाए पनि होला, यहाँनिर उतापट्टि बस स्टेसन छ है, ऊ चाहिँ अलिक पर जानुपर्छ नि बसमा, सिटी बसमा भनिदिउँ न, त्यहाँ बसिरहेको पनि हुनसक्छ। बसेको रहेछ भने चाहिँ म देखाउने प्रयास गर्छु। यस्तै छ, म चाहिँ यी छेउमा बस्छु, काम गरेकै छेउमा होइन, 5 मिनट्सको वाक आइपुग्यो भनिदिउँ न म रुममा। छट्टै यो हाइवे क्रस गरिसकेपछि after that that's my room.
यस्तो भइसकेको छ है चेन्जेस। अब चाहिँ राति हेर न 12 बजी राति पनि है यिनीहरू कुदिरहेको छ क्या, रोटोहरू, ए रोटोहरू अरे गाडीहरू यस्तो छ। हेर ल, रातिको 12 बजी पनि कुदिरहेको छ यार। मेरो साथी यहाँ चाहिँ बस गएछ क्या केटो, यहाँ हुनुपर्ने नि। ओ ओइ भक्तै उहीँ बसिरहेछ भक्ता यहाँनिर। ओइ यहाँ यो हो क्या, कल गरौँ भन्ने भिडियो बनाइरहेको थियो हो। यो बिचरा बस पर्खेर बसिरहेको रहेछ। ओइ हेर्दैन क्या यसले बिचरा। यो चाहिँ अब 10 मिनट्स जस्तो बसमा चढेर जानुपर्छ है उसको रुममा। काम चाहिँ सँगै गर्छु है। हेर न बस पर्खिरहेको छ। यस्तो छ यार विदेशको लाइफ होइन। ए राति राति ड्युटी छुट्टी भएर त्यसरी गाडी पर्खेर अब बस आउँछ कि आउँदैन हो। म कल गर्छु ल त्यसपछि। यहाँ छ पर्खिरहेको छ हो, कल गरेँ मैले है। लास्ट बस आउँछ अरे, बस पर्खिरहेको रहेछ। यहाँ साथी हेर न। ओइ भक्ता, ओइ आउँदैन बस, अब बस आउँदैन, ट्याक्सीमा जाऊ ट्याक्सी। यस्तो छ है विदेशको, को को चिन्दैन है साथीहरूले, ठिक छ है, मैले मात्रै चिन्छु है। यो चाहिँ मेरो ट्याग हो नि त, हेर कस्तो देख्दैछ। बस आउँदैन, ट्याक्सीमा जाऊ भनेको। ल साथी गयो। त्यही त अघि मलाई नपर्खिकन छिटो छिटो आएर बस पाउँदैन भनेर छिटो आएको के, अहिलेसम्म पर्खिरहेको छ। लास्ट बस आउँछ नि एउटा 10 12 10 समथिङमा आउँछ अरे, 12 कति 8 9 भइसक्यो। सो या त्यही हो है। ओइ गयो ल। यहाँ म चाहिँ यहीँ बस्छु, यो बिचरा साथी चाहिँ जानुपर्छ, अब भोलि भेट्नुपर्छ, भोलि भिडियो हेर भन्नुपर्छ है। को हो तपाईँहरूले चिन्नु हुँदैन है, कसले पनि चिन्दैन, अनुहार राम्रो देखेको छैन। तर मैले पनि यहाँ आएर हामी पनि भेटेको लगभग 1 इयरै हुन आँटिसक्यो। राम्रो साथी हो, मिल्दो साथी हो है, आफ्नो भुटानको अब साथी है, आफ्नो देशको छुट्टै हुन्छ फिल है, बोल्न यताउता गफ गर्न है छुट्टै हुन्छ। र मसँग भएको यहाँनिर एउटै मात्रै साथी उही हो है, अरू कोही छैन यहाँनिर होइन। त्यो केटा अझै बसिरहेको छ यहाँ। यस्तो छ क्या विदेशको लाइफ चाहिँ। राति राति ट्याक्सीमा जति छ ट्याक्सी पाउँछ होइन, तर ट्याक्सी चाहिँ के भन्छ यो हेर न, किन भिडियो बनाएको भनेको होला नि। ट्याक्सी चाहिँ के भन्छ आफ्नो ठक्कै त्यो त्यहाँ पुग्छ पुग्नु त है ट्याक्सी चाहिँ, तर पैसा बेसी हो क्या। म बेलुका त राति त 2 केटी भुटानको 600-700 उहीँ जानुको लागि। ल हावा पनि चल्यो, that's it है। भेटौँ ल भोलि पर्सिको दिन। म चाहिँ आइपुगेँ रुममा। यस्तो छ है